नमस्कार, ज्वजलपा, मेरो नाम चाहिँ अंशु श्रेष्ठ। भोलि चाहिँ मेरो बेल बिहा हुँदैछ। हस् त, भोलि भेटौँला है, ज्वजलपा।
हेलो, नमस्ते। म तपाईहरुको साथी सुमित श्रेष्ठ। आज पनि म तपाईहरुको सामु एउटा नयाँ भ्लग बोकेर आएको छु, सांस्कृतिक भ्लग, परम्परा भ्लग। आशा छ तपाईहरुलाई पहिला जत्तिकै राम्रो लाग्नेछ यो भ्लग पनि। आउनुस्, नयाँ भ्लगलाई सुरु गरौँ है त। आजको दिन लक्ष्मी पूजा। लक्ष्मी पूजाको दिन हाम्रो नेवारी समुदाय अनुसार नेवारी समुदायका बालबालिकाहरूको बेल विवाह अथवा इहि गर्ने चलन चल्ती आइरहेको छ। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई सानो जानकारी दिन चाहे बेल विवाहको बारेमा। नेवारी संस्कृतिमा बेल विवाह, जसलाई नेवारी भाषामा इहि भनिन्छ, एउटा अत्यन्त महत्त्वपूर्ण, पवित्र र अद्वितीय संस्कार हो। यो केवल एउटा परम्परा मात्र नभई नेवारी समुदायका बालबालिकाहरूको जीवनको एउटा बलियो आध्यात्मिक जग पनि हो। नेवार समुदायमा बालिकाहरूको 3 पटक विवाह हुन्छ भन्ने मान्यता छ। पहिलो विवाह बेल काठको फलसँग, दोस्रो विवाह सूर्यसँग गुफा राख्ने बेला र तेस्रो विवाह मात्र पुरुष मानिससँग हुने हुन्छ। यसले नेवारी संस्कृतिमा महिलाहरूलाई कहिले विधवा नहुने सौभाग्यशाली मानिएको छ। यो संस्कार रजस्वला हुनुभन्दा अगाडि सामान्यतया 5 देखि 11 वर्षको उमेरमा गरिन्छ, जसको मुख्य उद्देश्य बालिकाहरूको विवाह भगवान विष्णु वा उनको अवतार सुवर्ण कुमारसँग गराउनु हो। यसमा बेलको फललाई साक्षी राखेर धार्मिक विश्वास अनुसार यदि भविष्यमा मानिससँग भएको विवाहमा श्रीमानको मृत्यु भए पनि ती बालिकाको पहिलो विवाह भगवानसँग भइसकेकाले उनी विधवा मानिँदैनन्। यस संस्कारमा प्रयोग हुने बेल अथवा फल एकदमै विशेष हुनुपर्दछ। बेल कतैबाट पनि नफुटेको, दाग नभएको र आकर्षक हुनुपर्दछ। धार्मिक रूपमा बेललाई हिरण्यगर्भ भगवान विष्णुको प्रतीक मानिन्छ। यदि बेल विवाहको केही समयपछि फुट्यो या बिग्रियो भने त्यसलाई राम्रो मानिँदैन। त्यसैले यसको छनौट निकै ध्यान दिएर गरिन्छ। बेल विवाह सामान्यतया 2 दिनको हुने गर्दछ। पहिलो दिन पुरुवाङ। यस दिन बालिकाहरूलाई शुद्ध बनाइन्छ। उनीहरूले नुहाई धुवाई गरी चोखो कपडा लगाइन्छ र पूजाआजाको तयारीमा अगाडि बढाइन्छ। दोस्रो दिन अथवा मुख्य दिन। यस दिन बालिकाहरूलाई दुलही झैँ रातो पहिरन, गहना र मेकअपले सजाइन्छ। पुरोहितले मन्त्रोच्चारण गर्दै धार्मिक विधिपूर्ण बेलसँग कन्यादान गरिन्छ। यो संस्कारले नेवार महिलाहरूलाई समाजमा उच्च दर्जा दिइन्छ। यो संस्कारले महिला अस्तित्व र सुरक्षालाई धर्मसँग जोडिएको छ। बेल विवाह एउटा ठुलो उत्सव पनि हो। यसमा आफन्त नातेगोताहरूलाई निम्तो दिइन्छ र ठुलो भोजको आयोजना गरिन्छ। यो संस्कार मार्फत बालबालिकाहरूलाई सानै उमेरमा आफ्नो संस्कृति, परम्परा र मर्यादाको बारेमा जानकारी दिइन्छ। यी त भए बेल विवाहका मुख्य कुराहरू। आउनुहोस् अब भिडियोलाई इन्जोय गरौँ है त। त्यसै गरी तपाईहरुलाई जानकारी दिन चाहे, आजको भिडियोमा म छु सुमित श्रेष्ठ र हाम्रो सागर दाजु हुनुहुन्छ, सागर श्रेष्ठ। हामीसँग चाहिँ एकदमै छोटो टाइम भएको कारणले अहिले हामी समय बजे खाँदैछौँ, नास्ता खाँदैछौँ। फटाफट नास्ता खाएर चाहिँ फेरि हामी पुनः फोटो खिच्नपट्टि अथवा भिडियो खिच्नपट्टि लाग्छौँ।
नजाने बच्चाहरूलाई अभिभावकहरूले सिकाइदिनु होला। गोठिया साथीहरूले धागो नपुगेदेखि धागो थप्न लगाएर उ गर्नुहोस्। बढी भएकोबाट लिएर नपुग्नेलाई पुर्याइदिनु होला। अघि उ गरेको एकतर्फी मात्रै, एकतर्फी मात्रै। तपाईँले सक्नुहुन्छ।
दायाँ बायाँ हेर्नु नि, दायाँ बायाँ हेर्नु। उहाँले गर्नुभएको क्या, उहाँ हेर्नु त, उहाँको मिल्यो। अनि त्यो 10वटा के पोको बनाएको थियो अरे नि, हो यो चाहिँ अनि बिचमा हाल्ने।
अब चाहिँ यतिखेर हाम्रो कार्यक्रमको आजको दिनको लगभग अन्तिम अन्तिम अवस्थामा हामी आइपुगिसकेका छौँ र अब चाहिँ हामी अहिले भोकै भएका बालबालिकाको लागि चाहिँ खाना खुवाउने कार्यक्रम छ। त्यसैको लागि चाहिँ सबैलाई लाइनबद्ध भएर चाहिँ हामी बाहिर निकाल्दैछौँ। आज बिहान 8 बजेदेखि सुरु भएको सांस्कृतिक कार्यक्रम लगभग अहिले हामी 3 बजिसकेका छौँ र बालबालिका एकदमै भोकै छन्। त्यसैको लागि चाहिँ अहिले हाम्रो यहाँ शिरखाई कार्यक्रम हुँदैछ। खाना खुवाउने क्रममा सबैभन्दा पहिला पञ्चकन्यालाई खाना खुवाउने चलन छ, जसमा पञ्चकन्याहरूलाई चाहिँ कसरी खाना खानुपर्छ र के के गर्नुपर्छ भन्ने विधि सिकाउँदै अब चाहिँ हामी खाना खुवाउनेतर्फ लागेका छौँ।
दही र भात ल।
दही र खाना।
दही राखेर यसो यसो मुसो
खानुपर्छ है।
ल ल मुसो भयो ल भयो भयो ल।
पानी राखिराख्नु
राम्रोसँग सर्क, राम्रोसँग सर्क। पानी
छर्काउनु यहाँ।
यहाँ राख। वान, अब फेरि लिऊ। वान, टू, फेरि लिऊ। थ्री, फेरि गर। फोर, अब फाइभ। ल
चढाउ चढाउ
सिक्यो है यिनीहरूले, सिकी सिकी यिनीहरूले।
भयो ल होइन, अब यो आउला, यसो जोर खाऊ खाऊ। भयो, अब यो आउला। अब कान्छी कान्छी ओ ल फेरि लिऊ, फेरि लिएर खाऊ।
अब यसले अब यसले फेरि खाऊ, कान्छी छोरी यता हेर त,
अब
लास्ट हो, खाऊ है।
अब बिचको, अब बिचको, अब बिचको,
जोशीबाट गुरु औला।
बिचको,
मिडल, मिडल।
अब चोर औँलाले।
अब यसले।
अब यो टिप औँला, टिप औँलाले चोर औँला। अब पाँच औँलाले खाऊ अब। जति मलाई खाऊ अब ल।
खाऊ ल, खाऊ।
पाँच औँलाले।
त्यहाँ लिनु नि जानु।
अब भने आजको दिन लगभग समाप्त भएको छ र फेरि पनि तपाईहरुको सामु म अर्को फेरि भ्लग लिएर अथवा दोस्रो दिनको भिडियो लिएर आउनेछु। कृपया सबैजना साथमा रहनुहोला। अहिलेसम्म सब्स्क्राइब नगर्ने साथीहरूले प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो युट्युबको फ्यामिलीमा जोडिनु होला है त।
त्यहीँ छरिदेऊ, त्यहीँ छरिदेऊ।
सबै सबैजनाले।
बाटामै छरिदेऊ।
हो, गुड।
हातमा अलिकति अड्किरहेको छ फेरि।
अल्छी लगाइसक्यो उसलाई।
सुल्टो बनाऊ।
हात पोल्ला है। ल सिधै ल उठ ल।
ताली
ल उठ, ताली बजाउनु ल।
ताली बजाऊ ल।
आऊ ल। ल उठ उठ। उठ उठ। छोरी आऊ बाबा।